सामुदायिक विद्यालयका शिक्षकको सरुवालाई सहज र पारदर्शी बनाउन भन्दै शिक्षा मन्त्रालयले जेठ 13 मा शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 कार्यान्वयनमा ल्यायो। निर्देशिकामा एक सहजीकरण समितिको व्यवस्था गरिएको छ, जसले शिक्षक सरुवा तथा व्यवस्थापनको विषयमा आवश्यक व्यवस्थाका लागि केन्द्रलाई सिफारिस गर्नेछ। यसबाहेक मन्त्रालय तथा केन्द्रले निर्देश गरेका विषयमा समितिले काम गर्ने उल्लेख छ। तर मन्त्रालयको यो कदम संवैधानिक व्यवस्था विपरीत रहेको आरोप स्थानीय तहहरूको छाता सङ्गठन नगरपालिका सङ्घ र गाउँपालिका महासङ्घले लगाएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074ले कक्षा 12 सम्मको शिक्षालाई स्थानीय तहको एकल अधिकारको सूचीमा राखेको छ। सरकारले त्यसलाई हस्तक्षेप हुने गरी निर्देशिका ल्याएको उनीहरूको भनाइ छ।
हाम्रो एकल अधिकारलाई हस्तक्षेप गरेर जुन किसिमको निर्देशिका जारी गरिएको छ त्यो संविधान त त्यो खारेजीको माग गर्छु, संविधान विपरीतका कुराहरू। त्यसैले नयाँपन दिनको निमित्त भनेर अर्काको अधिकारभित्र आएर त्यो मन्त्रीलाई अधिकार छ, संविधानभन्दा माथिको हो शिक्षा मन्त्री।
स्थानीय तहहरूले शिक्षक सरुवा सम्बन्धी निर्देशिका कार्यान्वयन नगर्न समेत देशभरका 753 वटै स्थानीय सरकारलाई आग्रह गरेका छन्। गाउँ तथा नगरबाटै जारी गरिएका स्थानीय शिक्षा ऐन बमोजिम कार्य सम्पादन गर्न पनि उनीहरूले आह्वान गरेका छन्। विद्यालय व्यवस्थापन समिति महासङ्घ पनि शिक्षा मन्त्रालयको कदम विरुद्ध उभिएको छ। विद्यालय व्यवस्थापन समिति महासङ्घले सरकारको निर्देशिका शिक्षक सरुवा प्रक्रिया जटिल हुने तथा विद्यालयको आवश्यकता अनुसार शिक्षक व्यवस्थापन गर्न नपाइने अवस्था सिर्जना हुने भन्दै विरोध जनाएको छ। यसले सामुदायिक विद्यालय धराशायी हुने र शिक्षकलाई हतोत्साहित बनाउने महासङ्घको निष्कर्ष छ।
सिनियरको आधारमा जहाँ जुनसुकै जिल्लामा जान पाउने भनेपछि त यसले व्यवस्थापन समितिको अधिकार पनि कटौती गर्यो, स्थानीय तहको जुन अधिकारलाई पनि कटौती गर्ने भयो यसले, र शिक्षा ऐनले दिएको जिल्ला शिक्षा समन्वय समितिको त अधिकार पनि कटौती गर्ने भयो। त्यसले गर्दाखेरि शिक्षाको स्तर राम्रो हुँदैन, गुणस्तर राम्रो हुँदैन।
तर सरकारको तर्क भने छुट्टै छ। स्थानीय तह र विद्यालय व्यवस्थापन समितिले राजनीतिक आस्था मिले मात्र शिक्षक सरुवा गर्ने गरिएको गुनासो बढ्दै गएपछि व्यवस्थित र सहज बनाउन निर्देशिका ल्याइएको मन्त्रालयको दाबी छ।
यो निर्देशिकाको मुख्य उद्देश्य भनेको शिक्षक सरुवालाई एकदम सरल, सहज र व्यवस्थित र अनुमानयोग्य। यो अनुमानयोग्य भन्नुको अर्थ के हो भने कमसेकम एउटा मेरिटमा राखेर बिचमा पनि शिक्षक सरुवालाई व्यवस्थित बनाउने उद्देश्यका साथ मन्त्रालयले यो निर्देशिका जारी गरेको। यसले अधिकार खोज्ने अथवा अधिकार थप्ने भन्दा पनि यसलाई थोरै सहज, सरल र पारदर्शी मात्रै बनाउन खोजेको छ यो निर्देशिकाले।
सामुदायिक विद्यालयमा 90,000 हाराहारीमा स्थायी शिक्षक कार्यरत छन्। तर उनीहरू पढाउन भन्दा दलीय सङ्गठनमा बढी व्यस्त हुँदा र विषयगत शिक्षक अभाव लगायतका कारण सामुदायिक विद्यालयको गुणस्तर खस्किरहेको छ। त्यसमाथि सरुवाका विषयमा स्थानीय तहमा हुने राजनीतिक खिचातानीले शिक्षण सिकाइ झन प्रभावित भएको गुनासो बढ्दै गएको छ। त्यसलाई सम्बोधन गर्न भनेर निर्देशिका ल्याइएपछि सुरु भएको अधिकार क्षेत्रको यो विवाद चाँडो सम्बोधन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि धादिङबाट पोषनाथ अधिकारी र क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।